वेल्स ब्रिजमा हामी यहाँ हिँड्दै गाडी गुड्दैछ। कोच हाउसेस यहाँनिर आएर हामीले यसो ब्रेक लिएको ठाउँ चाहिँ यस्तो रहेछ त। कस्तो आनन्दको ठाउँ। पब, सानो पब रहेछ यहाँनिर है, चट्ट परेको। अनि ठ्याक्क यतापट्टि पारिपट्टि रहेछ यिनीहरूको बसेर खाने ठाउँ। यहाँनिर पनि रहेछ मजाले घाममा बसेर खानालाई। यहाँनिर गेट रहेछ। शान्तको ठाउँ है, आनन्दको ठाउँ रहेछ। हामी जाने सायद यतातिर होला, यता जस्तो लाग्यो। कस्तो गाउँघर जस्तो नेपालमा जस्तो लाग्यो मलाई त, आनन्दको है। यहाँ त समरमा भए त बेसरी मजा आउँछ यहाँ त। विन्टरमा चाहिँ फेरि पक्का हिउँ पर्ने, सुनसान ठाउँ है। समरमा चाहिँ मजा हुन्छ। वेदर चाहिँ आज एकदम राम्रो भएछ वेल्समा पनि। हामी चाहिँ यहाँबाट बसी अब 20 मिनट जति देखाएको छ। यहाँ लेखेबाट चढ्नुपर्ने छ ल। ए, यहाँ रहेछ नि त है। अब ए, घर त यो रहेछ क्या।
अब यहाँ
यहाँ राख्यो भए। यो कति त्यहाँ आउनुपर्छ एकदम। ल, यही होला घर चाहिँ हामी बस्ने। मेरो घर, नयाँ घर।
नयाँ दुई तिन रातको ल, welcome to.
तिनको लागि घर। यता के हो?
यता आउन।
के हो दिदी हो? यो सिटिङ रुम, यही चाबी यही हो?
पर्दैन अब।
ए।
चाबी त पछाडि झुन्डाउने हो।
ए होइन, चाबीहरू खोल्नु पर्ने के होला? ए, सिटी रुम। ए, त्यो मजाको सिटी रुम। लियो, तिमी कहाँ जाने हो? ए, किचन यता रहेछ ल। ए, कति राम्रो भयो किचन पनि। हो नि। ए, लुगा सोर।
Utility room. म अहिले आउँछु कि लुगा उठाउन। अघि लुगा पनि सोके रहेछ आज धेरै। यताबाट हाम्रो ब्याकयार्ड चाहिँ धेरै छैन कि।
ठिकै छ नि।
भनेर ऊ मात्रै।
भइहाल्यो नि।
यतिको छ।
यो घर पहिल्यै थियो दिदी? पहिल्यै थियो घर?
पहिल्यै थियो, हामीले रेनोभेट मात्रै गरेको।
ए हो। ल, ठिक रहेछ।
सरी, लुगाहरू।
के हुन्न?
त्यो।
ए।
अब यो लाइफ चाहिँ कता कता बस्ने अब?
हजुर?
यो लाइफ चाहिँ कता कता बस्ने अब? ओ जसरी यो सुकेछ त अनि अघि
यताबाट निस्किन मिल्दो रहेछ ब्याक। घर च्याट्ट परेको। ए, कति धेरै फलेको हो आमा ब्लुबेरी त। लटरम्म फले रहेछ पाक्न। ए, टमाटर। टमाटर। ल, नेपाली भिलेज आएको हामी है। यस्तो शान्त ठाउँमा रहेछ यहाँ। एक घन्टा, ए, आधा घन्टा त हामीलाई घुमायो नि टमटमले चाहिँ। अलि ठाउँ परेर मेरो मोबाइलको चलाएन, टमटम चलाएको। कस्तो मजाको है।
यहाँको बाथरुम है।
ए, ए, कति?
यो स्विच यहाँ छ है, यो अलि नदेख्ने है।
ए, ल ल ल ल, हुन्छ दिदी।
यो तलको सावर रुम।
कति राम्रो रहेछ है, चट्ट परेको।
अनि त्यो ह्यान्डल चाहिँ अलि अप्ठ्यारो छ, यो ओल्ड स्टाइलको एन्टिक हो कि।
ए। हजुर।
हामीले चेन्ज गरेको छैन।
ए, हुन्छ हुन्छ दिदी।
तानेर हो, त्यसो गरेर गर्ने, भित्रबाट फेरि धकालेर।
ढकल ढकल, हुन्छ हुन्छ दिदी। हुन्छ हुन्छ। त्यो उताको जस्तो रहेछ, अस्तिको त्यहाँ क्याम्पिङको जस्तै रहेछ। क्याम्पिङमा नि यस्तै थियो नि दिदी।
फार्म हाउसतिर। यो चाहिँ डाउनस्टेयर्स यो पहिला हाम्रो सेकेन्ड सिटिङ रुम थियो।
बेडरुम। ए।
तर अहिले बेडरुम थियो, मोबिलिटी अलिक गाह्रो, सिँढी ठाडो छ क्या। त्यही भएर यो चाहिँ बेडरुम
बेडरुम कस्तो राम्रो रहेछ भाइ। अनि
अनि
हो त नि, कति ठाडो रहेछ नि त सिन त है। ए, कति हल, कति ठुलो खुल्ला हो यहाँ त है।
हो त नि, हलवे।
कस्तो खुल्ला भाइ हलवे। हो, ल्यान्ड ए, यहाँबाट कस्तो राम्रो रहेछ।
हाम्रो अनसुइट चाहिँ छैन।
ए, किङ साइज रहेछ।
लियो, ओए, एक्सक्युज मी।
भनेपछि हाम्रो चारजना त यहाँ अट्छ होला भाइ, भुइँमा सुत्यो भयो केटीहरू दुईजना।
होइन, कोठा पुग्छ।
पुग्छ नि?
नौजना होइन?
नौजना, हजुर।
यहाँ दुईजना बस्नु होइन, यता डबल छ अर्को।
ए।
दुईजना। तल दुईजना भयो अरे, छजना कपल, दुईजना केटी अनि यशोदा दिदी होइन त नि।
ए, त्यसो भए त्यो दुईजना केटी तल सुतोस्। हामी ए, छ।
होइन, यिनीहरूलाई ट्विन छ नि।
ट्विन छ, ल।
ए, छ।
यो अब एउटा डबल भयो, किङ भयो।
ए, ट्विन छ।
अब पुगेपछि त नपुग्ने भए पो होइन।
अँ ल ल ल, नभए त किन हामीले त त्यो उ ल्याएर।
अनि खास यो चाहिँ स्टोर हो, पहिला कोठै थियो, मैले यसोलाई दिदीलाई
अँ ए अँ
ए ए अँ, एकजना ठिक हो नि त।
यहाँ बनाइदिएँ कि अलिकति स्टोर उ छ,
अँ
ल अँ
सिङ्गल सिङ्गल उसलाई यहाँ ठिक्क छ कि दिदीलाई है,
ल, यसो त ल ठिक हुनुभयो। हो।
फर्स्ट क्लास भइहाल्यो। हो यसो
ए
अलिकति त्यो स्टोरेजहरू छ, तर
ए त्यो त आउटस्ट्यान्डिङ भइहाल्यो।
अँ, के हुन्न।
लिमिटै भयो। अनि यो चाहिँ ट्विन
ल तेरि किन फर्स्ट
ए, दुईजना केटीहरूलाई यहाँ पुगिहाल्यो। अँ भयो भयो भयो, ल भइहाल्यो।
यिनीहरू दुईजना यहाँ भयो, भइहाल्यो नि त अनि है।
आउटस्ट्यान्डिङै भयो नि त।
अँ ल ठिक भएछ ल।
यति भएपछि त।
यो छ। अनि यो चाहिँ मेन बाथरुम, हाम्रो
ल अँ
बाथरुम यता।
अपस्टेयर्स बाथरुम।
ल भइहाल्यो त।
अनि पानीको प्रेसर अहिले यो ड्राउटले गर्दा एकदम बेला बेलामा घटिजान्छ।
अँ
एकछिन पर्खिनु, माथि त्यो मूलको पानी ट्याङ्कीमा भरिनु टाइम लाग्छ। बत्ती ऊ यो सेतो छ नि,
हजुर
कञ्चनजङ्घाले पठाएको नाम भन्नु पऱ्यो।
त्यो खोलेर एमसी गर्ने है, त्यही त यो
गोर्खा इन्जिनियरकै भान्सा ठिक रहेछ।
आया माछा पुछ्रे
हो त नि।
कति टाढा छ बहिनी झर्ना?
सगरमाथा, सगरमाथा।
नजिकै छ दाइ, गाडीमा 10 मिनट।
ल हामी सगरमाथामा बस्नु पऱ्यो हामी चाहिँ
अँ भोलि हामी चाहिँ
म तपाईँलाई इन्स्ट्रक्सन म भोलि दिउँला।
भनेपछि।
अँ तम
तिनीहरू कति बेलातिर आइपुग्छ?
बाट भ्यू चाहिँ यस्तो मजाको देख्ने रहेछ।
भ्यू चाहिँ बार्बिक्यू पिट त्यो देखाइदिन्छु है त, तल छ बानमा।
हाम्रो यहाँ बार्बिक्यू गर्ने पिट छ बहिनी। ए अँ अँ पार्नु छ है। अँ
ल हाम्रो बेडरुम चाहिँ यस्तो रहेछ है, स्पेसल।
ल यति हो माथिको। ल ट्रिपको पनि भने मैले
किचन अन गर्न जान्छ सबै।
किचन त त्यो ग्यासवाला होला क्या जाने? ए होइन, कोइलवाला जान्छ जान्छ।
होइन,
अनि यो वरिपरि चाइनिज टेको छ कि छैन?
ब्रेकनमा छ दाइ, आबरगबानीमा छ, तर
ए ब्रेकन टाउनमै हो। अँ
ए सुबिसा ल्याउँछ भरे।
मिठो छैन, ब्रेकनको मिठो छैन, आबरगबानीमा बरु राम्रो छ कि जस्तो लाग्छ।
अँ ल त्यसो भने सुविधा आउँदै गयो।
ए होइन, आबरगबानी होइन, क्रिक हावल भएर सबै यहाँ छ है।
किचन रे। हजुर दिदी, हजुर।
धुने सुने छान्ने के केहरू यहाँ छ, चम्चा चाँटा यहाँ छ, गिलासहरू यहाँ छ, अनि खाने थालहरू बोल यहाँ छ है, एक्स्ट्रा गिलासहरू।
ए ल, ए सबै रहेछ भाइ। अँ ए ग्लासहरू यहाँ ए बनाउँछ। हजुर।
अनि यहाँ चाहिँ स्टिलको थालमा खाने भए त्यहाँ छ, ठुल्ठुलो थाल, किचन टावलहरू।
ए किचन टावल, अँ टावल पनि।
अब फ्रिजमा यहाँ के त्यो नेपाली भिलेजकै प्रोजेक्ट त्यत्रो ठुलो भएको अदुवा पनि छ, त्यो खाइदिनु है चाहियो भने।
ए दुध, ए फर्स्यो। ए ल अदुवा रहेछ है। ल मैले हुन्छ हुन्छ, अदुवा किन्छु भनेको बिर्सेछ, ठिकै भएछ, यहीँ रहेछ।
यो अनि पार्वती दिदीहरूले अलिकति दुध छोड्यो रहेछ
ए अँ
ए ल ठिक छ।
त्यहाँ,
दुध पनि ठिकै भयो, दुध किन्नु पर्ला अहिले, छोरीलाई लिएर
अँ
हो त नि, त्यो भयो।
आऊ भन्नु पऱ्यो भनेको।
अनि सबै हामीले अफ गरिदिन्छ, यो अन
ल ल
हुन्छ त्यो।
गरेर गर्दै हुन्छ। अनि चुला चाहिँ अलिक ट्रिकी छ,
ए सघाउनु
ल ल
चुला चाहिँ यहाँ अन गऱ्यो है, अनि यसलाई खास त स्ट्रेट फरवर्ड यो चाहिँ अन हो, अनि त्यहाँबाट
हजुर, अँ त्यो खालको। अँ
अँ
कुन चाहिँ चुला होइन, यसो गरेर माथि तल गर्ने के होइन, प्लस माइनस गर्ने के है।
अफ अफ। ए तल गर्ने, ए माइनस, ल ल हुन्छ त्यो, हुन्छ हुन्छ, पावरको लागि हजुर।
अनि हेच आउँछ, त्यो चाहिँ तातो भयो भने चाहिँ हेच आउँछ।
हट हट हजुर अँ।
यो चाहिँ हुडको हो, यो हुडको लागि है
ए हजुर अँ अँ हुन्छ अँ।
है त्यो हो। अनि चुलाको भइहाल्यो। उनीहरूले अलिकति धनियाँ चाहिँ चाहे चाहे, नत्र भने फालिदिनु
ए ल
अँ
है।
हुन्छ हुन्छ, राम्रो रहेछ।
अनि फुड बिन चाहिँ तयार गऱ्यो भने उहाँ तल कम्पोस्ट छ के,
अँ
त्यहाँ हालिदिनु दिदी, हालिदिने।
कम्पोस्टमा उता यो बाटो पारी पनि हाम्रै जग्गा हो कि, त्यहाँ चाहिँ बारी छ।
उयो के अरे, के घट्टा समथिङ लेखेको।
अँ घटे खोलामा त्यहाँनिर छेउमा कम्पोस्ट हिप बनाएको छ, त्यहाँ लगेर फाल्दै हुन्छ।
ए अँ हजुर, त्यहाँबाट खनाइदियो।
तर म भोलितिर एकपल्ट फेरि आउँछु।
अँ
यहाँबाट झन्डै नर्थ वेस्टतिर
डाइनिङ रुम पनि कस्तो यहीँ रहेछ छेउमै, कति मजाको रहेछ क्या। ल ल आउनुहोस् है तपाईँहरू पनि, नेपाली भिलेज आउनुभयो भने चाहिँ बुकिङ गरेर आउनुहोस्।
ल यो लुगा चाहिँ हामी राख्छौँ
शान्त आनन्द रहेछ, पक्का हाम्रो गाउँघर जस्तै लाग्यो मलाई त।
गाउँकै जस्तो छ।
कहिलेकाहीँ त होइन यस्तोमा बस्नु नि आनन्द हुन्छ नि, माइन्ड फ्रेस हुन्छ नि।
लियोलाई खिचेर त्यहाँ मजाले उयो आराम गरेर।
लियो यहाँ नेपाली भिलेजमा आएको आज हाम्रो साथीहरू भोलि आउँदै हुनुहुन्छ, 5जना साथी दाईहरू भनौँ, नन्द, फुपू, दिदी। घट्टे खोला अरे। अँ मकै पनि रोपेको रहेछ त्यहाँनिर। ल यतापट्टि पनि रहेछ, कसको रहेछ यतापट्टि खै थाहा भएन यो कसको जग्गा हो। यो कसैको घर होला, प्राइभेट प्रोपर्टी हो क्या हो यो त जस्तो लाग्यो। यो पनि प्राइभेट रहेछ। नेपाली भिलेजको चाहिँ यो रहेछ जग्गा एउटा पारिपट्टि, अनि यतापट्टि रहेछ। हामी यताबाट आएको, कस्तो आनन्द गाउँघर जस्तो लाग्यो मलाई त। ल यो घर चाहिँ यो यहाँ चाहिँ तल एउटा सिटिङ रुम, उतापट्टि चाहिँ एउटा कोठा रहेछ, माथि एउटा, दुईवटा, तिनवटा, चारवटा बेडरुम, तलको पनि बेडरुमै बनाउनु भएको रहेछ। गर्दा 9जना मान्छेलाई चाहिँ एकदम पर्फेक्टली फिट हुँदो रहेछ। अनि यतापट्टि चाहिँ टाउवा बनाएको रहेछ, बार्बिक्यू खानुलाई त्यहाँ भन्नुभयो कि हो, अघि चाबी खोल्नु भयो दिदीले। यहाँनिर यस्तो मजाले चौतारी बनाएको छ सानो, बुद्ध भगवान्को मूर्ति पनि राखेको रहेछ चौतारीमा। के फलेको छ के हो यस्तो? ए क्रिसमसको जस्तो छ यो त, यस्तो बनाएर चाहिँ है मूर्ति। यता पनि हो ड्याडी जग्गा, यो पनि हो जग्गा।
रहेछ कि क्या पक्का मलाई थाहा भएन, यो पनि हो कि के हो। यहाँ कुखुराको भाले बास्नै लागेको छ। लु भोलि बिहान बास्छ है क्या कुकुरी कहाँ भनेर। यो चाहिँ के को रुख रहेछ कुन त, टौवा बनाएको छ। टौवामा लसुन पनि झुन्डाएको रहेछ। रियल लसुन हो कि के हो यो? अँ रियल लसुन रहेछ हौ। ए कति सानो साह्रै नसप रहेछ है लसुन त। टौवा त यस्तो बनाएर रहेछ, यस्तो ध्वजा ध्वजा कि के हो।
आजको 3 दिनको लागि मालिक
अब म मालिक होइन, तपाईँ हो मालिक। मालिक यहाँ चाहिँ
सबै यार युट्युबमा लागेको छ नि।
के our क्लाइड्स के हो, फार्म फेच फार्म हो कि के लेखेको रहेछ। ल हाम्रो घर अब है दिन दिनलाई यहाँ यतापट्टि यस्तरी रहेछ। अब यताबाट जाने, यताबाट सिटिङ रुम चाहिँ यो कस्तो राम्रो है। घौरी सौरी पनि राखेको रहेछ, यस्तो कोजी ठाउँ, यस्तो किताब पनि राखेको रहेछ। अब यता जाउँ पहिला किचनमा। तपाईँहरूलाई मैले उयो देखाउँछु है, कटलेरीहरू सब छ यहाँ। यहाँ आउनुभयो भने तपाईँले केही ल्याउनु पर्दैन, भाँडाकुँडा जस्ट खानेकुरा मात्रै बोकेर आउनुभयो हुन्छ। ए चम्चा काँटाहरू यहाँ राखिदिनु भएको छ। ए भाँडाकुँडा जे खोज्यो नि यहीँ छ सबै कुरा, केही ल्याउनु नपर्ने रहेछ। ए प्यानहरू होइन, ससपेनहरू सब, ग्लासहरू, वाइन खाने है, पानी खाने, के के खाने सबै यहाँ छ। यो भाँडाहरू, प्लेटहरू, यहाँ फ्रिज फ्रिजर यहाँ छ, ठुलो रहेछ। यहाँनिर के छ? ए स्टिलको थालमा खानुहुन्छ नि भातै, यहाँ पनि छ यस्तो खालको स्टिलको थाल। अनि अर्को छ यहाँ किचन टावल। यो चामल त हाम्रो पानी खानको लागि बोतलहरू यहाँ। अनि यो चाहिँ चियाको लागि माइक्रोवेभ। अनि किचन यहाँ छ, ओभन छ। ए ओभन यहाँ, यहाँ पनि छ भाँडाहरू, सिलौटो नै छ, सिलौटो ल्याउनु पर्दैन। बेक गर्नको लागि ट्रेहरू यहाँ राखिदिनु भएको छ। अनि केक बेक गर्न चाहनुहुन्छ भने छ, यो पनि केकको टिन है। अनि यतापट्टि के छ? ए प्रेसर कुकर, मोमो स्टिमर, टेकवेको भाँडा पनि रहेछ, राइस कुकर छ, एयर फ्राई पनि जस्तो देखेँ तलपट्टि, एक राइस कुकर हो। अनि यता के छ भनेपछि हेरौँ एकचोटि। यता पनि क्लिनिङ आइटम रहेछ, अनि यता पनि क्लिनिङको आइटमहरू रहेछ। यो चाहिँ के हो? ए डिसवासर पनि रहेछ है। यो सिङ्क भयो। अब यता के छ? ए यता कपहरू, चिया खाने कप यता रहेछ। हामीले चाहिँ अर्को कपमा खाएको, त्यसमा खानु मन लागेर। ए मसला मसली पनि रहेछ यहाँ त, सब रहेछ भाइ, मसलाहरू पनि राखिदिरहेको रहेछ। ल मसला पनि नचाहिने छ किन र?
होइन, हामी पुग्यो।
ए अँ मैले यहाँ भिडियो पठाएँ नि। ए यहाँ वासिङ मेसिन, ड्रायर, अनि यतापट्टि बाहिरपट्टि निस्किने ठाउँ छ यी लुगा सुगा धुनलाई। यो चाहिँ यहीँको लुगाहरू हो। यो ब्याक गार्ड चाहिँ साह्रै ठुलो त नरहेछ, सानो रहेछ, जस रहेछ। अनि यताबाट पनि बाहिर जान सक्नुहुन्छ तपाईँहरू, फ्रन्टमा अगाडिपट्टि। ल फ्यामिली के अरे होलिडे चाहिँ एकदम पर्फेक्ट लाग्यो मलाई। ए यस्तो राम्रो भ्यू है। हाम्रो फुपू अनि दाई दुईजना, त्यहाँबाट दिदी अनि यशोदा नन्दा भोलि आउँदैछ। हामी चाहिँ आज एक दिन अगाडि आयौँ। मेरो छोरी र बहिनीको छोरी पनि आउँदैछन्। हाम्रो दुईजना जस चारजना भनौँ, दुईजना कपाल चारजना जस उहाँहरू चाहिँ भ्याउनु भएन। यता पनि छ बेडरुम, यसलाई पनि डाइनिङ भयो कि डाइनिङ कि के रुम भन्नुभयो थियो, बेडरुमै बनाउनु परेछ होइन। यतापट्टि हलवे, किचन आइहाल्यो, बाथरुम यहाँको तलको सावर र टोइलेट। ल यही हो। ए डाइनिङ पनि मजाले छ यहाँ, 2 3 4 5 6 7 8 9 10 जना अट्दो रहेछ।
मजाले है। ल, एकदम प्याक हुँदो रहेछ। तपाईँहरूले आउनु चाहनुहुन्छ भने पहिल्यै बुक गर्नुपर्ने रहेछ। हामीले यो लक्की भयो, यो कसैले बुक गरिसकेको थियो तर क्यान्सल गरेको भएर पाएँ हामीले। ल, आउन चाहनुहुन्छ भने चाहिँ नेपाली भिलेजमा यो घरको लागि अनलाइनबाट गर्न सक्नुहुन्छ। यता सिङ्गल रुम यस्तो रहेछ। सिङ्गल रुम चाहिँ है, एक्स्ट्रा डनलपहरू पनि राख्दो रहेछ होइन।
प्रपर्टी त कति रहेछ है।
राम्रो रहेछ यो जग्गा। यो यस्तो छ।
यो त दामी लाग्छ नानी दुईजना कि।
दुईजनाको है। बाथरुम यता कस्तो राम्रो छ नि त।
कस्तो राम्रो छ, सबै कुरो राम्रो छ यस्तो बनाएर है। All good. Good standard.
बजार रहेछ, पोस्ट अफिस पनि रहेछ यहाँ। यहाँनिर टेकवे लिनु पऱ्यो भनेर आज छोरीहरूले टेकवे खान्छु भनेछ। दुईजना आउँदैछ क्या।
यो बाटो आएन नि त है।
अँ, आएन नि।
हाम्रो अर्कै बाटो हो नि त।
अब यहाँबाट क्रस गरेर हामी
कावलबाट जानुपर्ने हामी त। यहाँ आर्मी क्याम्प पनि छ कि।
हो, यहाँ टेकवे लिएर जाने। टेकवे खाने भन्छ, पकाउँछु भनेको मानेन। टेकवे खाने भन्छन्। अब जाऊँ यहाँ टेकवे कि चर्च जस्तो हो यो त। के कस्तो मजाको रहेछ बिल्डिङ। सानो बजार रहेछ है यो।
के थाहा हो।
यहाँ रहेछ टेकवे।
मैले कहाँ देखेको?
यहाँ किङ प्रन रहेछ, किङ प्रन फ्राइड खालको ल्याउने रे तिनीहरूले। किङ्स प्रन फाइभ स्पाइस रहेछ, फ्राइड होला।
पाइनएप्पल।
जग्गा ठाउँ रहेछ। कस्तो राम्रो फुल बनाएको यहाँनिर। यो डाँडा कस्तो राम्रो देखेको भए। आहा नि। ल, अब टेकवे लिएर जाने। अब घर त्यो छोरीहरू कतिखेर आउने थाहा छैन। 1 घन्टा 8:30तिर आइपुग्छ कि 9 बज्छ तिनीहरू आज। साँघुरो है भित्र जाने बाटो त। यहाँबाट उतातिर नरहेछ नि त, एक्सेस यति एन्डमा रहेछ नि त, एन्डमा रहेछ नि त। यताबाट फेरि अर्को मान्छेको रहेछ कि होइन? नो, त्यहाँबाट छैन, यतापट्टि कि है।
ल झर।
तिनीहरूको गेट। हाम्रो घर आइपुग्यो। आयो आयो आयो, दुईजना आइपुग्यो। जाऊ माथि। ल, दुईजना छोरीहरू आइपुग्यो। अब गेट बन्द गर्ने हो। न्यू हाउस कस्तो छ? भुतेले किनेको भन्न मिलेन।
दामी छ।
बनाएको के? अनि ऊ त्यो चौतारी नि बनाएको नानु, चौतारी नि बनाएको भनेको क्या?
I think मैले what I have heard होइन, यहाँ छ नि यो, यहाँ त यहाँ त्यो घट्टे घट्टे खोला यहाँ छ नि।
छु। यो त अपोजिटमा त्यहाँ नै भेजिटेबलहरू ग्रो गरेछ। भोलि जाने, भोलि बिहान हो।
भोलि भोलि बिहान यो पछाडि पनि हो भने सुजी, यो पछाडि होला तिमीहरूको।
पछाडि नै होला जस्तो लाग्यो के।
मलाई I think त्यो पछाडिको ल्यान्ड पनि हो कि तिमीहरूको।
अनि यता पनि हो कि जस्तो लाग्यो ड्याडी मैले, किन यही यो भित्र पऱ्यो नि त होइन, यहाँसम्म होला।
अनि यसरी चाहिँ कि
Welcome.
Let's go.
ल तिमीहरू जुत्ता खोल, माथि जा।
होइन, अहिले चाहिँ माथि जानु, डाइरेक्ट माथि जानु। माथि चाहिँ जुत्ता खोल्नुपर्छ, मुनि चाहिँ जुत्ता लाउने है।
यहाँ जुत्ता खोल।
If you got sandals, then it's better, तर छैन भने जुत्ता लाएर हिँड्ने।
ल ढोका ल गरमा अब त।
ओके, ल, come this way.
ल ल माथि जा पेट। ल
And I'll show you the way to your room.
ल जा, ल जा, दुईजनाको रुम देखाइदिनु।
पहिला चाहिँ तिमीहरूको रुम देखाउँछु हाम्रो। तिमीहरूको लागि स्मलेस्ट रुम है तिमीहरूको रुम।
कस्तो मिठो बसा आज है यहाँ। बत्ती बालिदिनु न।
ए
ल तिमीहरूको रुम है यो।
ल ल, अब यो सागा खाना खान जाने हो, तलको रुम हेर्दै खाना जाने।
यहाँबाट भ्यू नि कस्तो दामी देख्छ।
ल है, होइन, यो चाहिँ प्लान्टेसन हो।
प्लान्टेसन हो।
They've cut the trees down होइन, रिग्रो गर्नु खोजिरहेको त्यहाँ गाछहरूलाई।
ए
अनि यहाँ चाहिँ अर्को एउटा बाथरुम सावर दामी छ।
ल किचन हेर, किचन हेर, किचन। हाम्रो घरको किचन रे नानु, हाम्रो घरको किचनलाई नि यस्तै गरेर लेआउट गरेर बनायो, बनाउँदा यस्तै बनाउने। अब हाम्रो नेपाली भिलेजमा चाहिँ आज फर्स्ट हाम्रो खाना है। यहाँ टेकवे ल्याएको छ, भात घर पकाएर। छोरीहरूको डिमान्ड टेकवे खाने भनेर यिनीहरू भर्खर आइपुग्यो। आउने बित्तिकै यहाँ खाना लागेको हामी अब। हाम्रो त यस्तो पो छ त।
हँ?